गुन्डा पालेको रहेछ।
त्यो 19 जनाको के थियो मूल?
त्यो गुन्डाले चाहिँ हामीलाई लात्ताले हान्यो। लात्ताले हानेपछि हामीले प्रहरीसँग यसपल्ट माग के राखेका थियौँ भने सबैभन्दा पहिला हामीलाई लात्ता हान्ने गुन्डालाई पक्राउ गरियोस् भनेर हामी माग राखेको हो। तर प्रहरीले भित्र हुँदाहुँदै पनि आलटाल गरिराख्यो। त्यसपछि तपाईँहरू पाँचजना हिँड्नुहोस्, तल गएर वार्ता गरौँ भनेर हामी तल वार्ता गर्न ल्याइयो। तर वार्ता गरेर ल्याउँदा बित्तिकै त्यहाँ छतबाट ती उहाँहरू देख्न सक्नुहुन्छ, उहाँहरूले हामीलाई सिधै तँलाई पख, तँलाई मैले चिनेको छु, तँलाई मैले बाटोमा देख्छु, तँलाई म कुट्छु मार्छु र धम्की दिनुभयो। धम्की दिए हामीलाई रिस उठ्छ भनिन्छ। त्यसपछि प्रहरीले उल्टा हामीलाई के गर्यो, हामीलाई यही ज्याकेट कुटेर तपाईँले भिडियोमा देख्नु भएको छ र कुटेर बाहिर निकालेको छ, मेरो ज्याकेट च्यातिदिएको छ। क्षतिपूर्ति कसले दिने? हामी कसको लागि आएको? प्रहरी त हाम्रो विरुद्धमा रहेछ भने देखियो नि स्पष्ट होइन र। यहाँबाट हामी त मेन पावरको लागि ठगिएका मान्छेको न्यायको निमित्त आएका थियौँ, तर उल्टै प्रहरीले हामीलाई ज्याजती गरेर ज्याकेट च्यातिदिएको छ, लात्ता हानेको छ। तरिका हो यो प्रहरीको।
नेपाल यो मेन पावरले चाहिँ 19 जनालाई के ठगी गरे रहेछ?
गुन्डा पालेर राखेको छ, गुन्डा पालेर।
हजुर,
के गरेको थियो? 19 जनालाई ठगे, कसरी ठगे, के
न्याय माग्न आउँदाखेरि हामीले पिटे।
19जनालाई मलेसिया पुऱ्याएर अल्पत्र पारेको थियो।
के गरेको थियो?
बिचरा भोक प्यास नभनिकन, खाना पनि नपाइकन धेरै धेरै दिनसम्म उनीहरूभित्र एउटा कोठामा दबिन बाध्य थिए। त बाध्य भइरहँदा यो प्रधानमन्त्रीको ठाडो आदेशले उहाँहरू नेपाल त फर्किनु भयो, तर उहाँहरूको फसेको पैसा जति पनि लागत भएको थियो त्यो पैसा उहाँको नउठेपछि हामीसँग आउनु भएको थियो। त्यसपछि जाउँ त एकचोटि बुझौँ के रहेछ समस्या भनेर बुझ्न यहाँ आउँदाखेरि चाहिँ हामीमाथि निकै ज्यादती भएको छ। यसको म घोर भर्सना गर्न चाहन्छु। म नेपाल प्रहरीलाई मुद्दा हालिदिन्छु। हामीलाई कुट्न पाउने अधिकार छ उसलाई, हामी त न्याय माग्न आएको होइन। यो जागिरको मुद्दा जागिर कसले किनिदिन्छ? अब
अब तपाईँहरूले क्षतिपूर्ति माग्नुभयो भने उहाँहरूको जवाब चाहिँ के थियो? उहाँहरू
उहाँहरूको जवाफ त जाँदा बित्तिकै तर्कोस्, तँलाई हामी क्षतिपूर्ति सिधै लात्ताले हान्नुभयो, लात्ताले हान्नुभयो सिधै।
दादागिरी गरेर दिन नखोजे हो क्षतिपूर्ति।
एउटा दुई तिनवटा गुन्डा थिए, गुन्डाले सिधै मलाई र अर्को एउटा साथी हुनुहुन्थ्यो, उहाँलाई लात्ताले हानेर पठाउनु भयो बाहिर। त्यसपछि हामी आक्रोशित भएर आन्दोलन गर्न थाल्यौँ। तपाईँ यस्तो आन्दोलन नहुनुहोस्, हामी वार्ता गरौँ भनेर प्रहरीले भन्यो। ठिक छ, हामी वार्ता गरौँ त तल आयौँ। तल आउँदा त्यो बरन्डाबाट हामीलाई धम्की दियो, तँलाई म चिनेको छु, तँलाई म देखेको छु, तँलाई पख बाटोमा तँलाई के के जान्छु भनेपछि चुप लागेर बस्ने कुरा भयो, हामी भएन। त्यसपछि हामी उनीहरूसँग गराउन थाल्यौँ। गराउँदा उल्टा उनीहरूलाई सुरक्षा, उनीहरूलाई केही भनेन, हामीलाई प्रहरीले लात्ताले हान्दै, खुट्टाले हान्दै, लौरोले हान्दै बाहिर निकाल्दै जागिर च्यातिदिएको छ। कति साथीहरू घाइते पनि हुनुभएको छ, यहाँ
ए साथीहरू घाइते पनि हुनुहुन्छ।
हुनुभएको छ, दुई तिनजना घाइतेहरू छ। मेरो पनि यहाँ चोट लागेको जस्तो लागिरहेको छ। साथीहरू सबै आक्रोशित हुनुहुन्छ।
हामी त न्याय माग्न आएको हो, हामी झगडा गर्न आएको छैन।
अब गर्नु तपाईँ के त, अब के गर्ने? प्रहरीहरूले उहाँहरूलाई समाएर लाने भनिराख्नु भएको छ।
होइन, हामी त न्यायको पक्षमा हिँडेको मान्छे हो। हेर्नुहोस्, हामी अन्यायको पक्षमा हिँडेको होइन।
पुलिस हेरिरहेको छ।
अन्याय भएको मान्छेलाई न्याय दिनुपर्छ भनेर हिँडेको हो। यसरी भरे पीडितहरू नेपाली जनताहरू देशमा सम्भावना नपाइसकेपछि विदेश जान बाध्य हुन्छन्। ती बाध्य भएका नागरिकलाई यस्ता मेनपावरको नाममा खोलिएका गुन्डागिरी व्यवसायले ठग्न पाउँछ? यो गुन्डागिरी व्यवसायलाई अन्त्य हुनुपर्छ, यसलाई तुरुन्त खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। स्पष्ट माग त्यही नै हो।
कारबाही गर, कारबाही गर। न्याय माग्न आउँदाखेरि अनि न्याय माग्न आउँदाखेरि न्याय माग्ने होइन, जनतालाई पिटेर पठाउने, पिटेर पठाउने, यही हो नेपालको कानुन, यही हो प्रशासन भनेको, यही हो। हाम्रो ठाउँमा यिनीहरूको कोही भइदिएको भए यसो गर्ने भित्र बाहिर ठेलठेल
के भयो, तपाईँहरूमाथि कुटपिट भयो?
हाम्रै साथी दाइलाई पिट भएको छ, पिटेको छ एउटा दाइलाई, कता है, कता जानुभएको छ त्यही दाइलाई।
हजुर,
हामीले के भन्यो भने हिजो पनि हामी समझदारीमा जान्छौँ, हाम्रो क्षतिपूर्ति सरल तरिकाले दिन्छ भने हामी यस्तो लफडामा पर्दैनौँ भनेको थियौँ। अहिले हामी न्याय माग्न भनेर आउँदाखेरि हेर्नु गुन्डा पालेको माथि त्यहीँनिर पिट्न आएको थिएँ, यदि नछेक्ने हो भने मार्छ तिनीहरूले, वहीँ छ माथि छ त्यो अहिले। यही हो पुलिस प्रशासन।
तपाईँहरू कतिजना आउनु भएको थियो?
19 जना, 19 जना पीडितहरू हो।
19 जना पीडितहरू। पीडितलाई प्रहरीले साथ दिएको पाइएन।
पाइएन, पाइएन। यही नेपालको प्रशासनबाट केही पनि सहयोग पाइएन हामीलाई, हामीलाई उल्टो ठेलेर बाहिर निकालेको छ अहिले।
हजुर,
हामी जुत्न आएको होइन नि सर, हामी त हाम्रो पीडित पक्षबाट हामी अब आफै, म आफै पीडित हुँ, यहाँ न्याय पाइन्छ कि भनेर आएको कुरा गर्नलाई।
पुलिस त उनीहरूकै पक्ष हो, उनीहरूकै पक्ष हो।
हिजो दाइहरूलाई पठाउँदा पनि हिजो गुन्डाले लखटेको रे। यही हो यिनीहरूको कानुन।
भनेपछि प्रहरीले उल्टै मेन पावरलाई सुरक्षा दिएर तपाईँहरूमाथि चाहिँ दमन गर्यो।
एउटा कुरा सर है, एउटा कुरा चाहिँ म के भनिदिन्छु भने नेपालको कानुनभन्दा माथि यो मोह मात्र रहेछ क्या, कानुनभन्दा माथि रहेछ यो, यसले किनेको रहेछ सारा संसार। यो पनि कतिन्जेल 5 वर्ष दुःखको कमाइ किनेर त सारा संसार सब मिलेको, गुन्डा माथि पालेर राख्ने, मुनि प्रहरी ठाडो हेरेर बस्ने।
भनेपछि प्रहरी किने रहेछ यो मेन पावर। जनताको सेवा गर्छु भन्ने गृहमन्त्री रवि लामिछाने है, उहाँ नेतृत्वको प्रहरी हो यो।
रवि लामिछाने हाचालै भएको खै के हेरिरहेको छ?
के भन्नुहुन्छ गृहमन्त्रीलाई?
गृहमन्त्रीलाई के भन्छौँ भने यस्ता यस्ता गुन्डाहरूलाई त तुरुन्तै कारबाही होस् र हाम्रो क्षतिपूर्ति तुरुन्त दिलाओस्, हामीलाई भोलि भोलि भनेर अदालत आइरहन पर्ने वातावरण नबनाइदिनुहोस्। त्यही हो।
हजुर,
एउटा गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ र श्रम मन्त्री हुनुहुन्छ हाम्रो डिपी अर्यालज्यू।
19 दिन हामी कसरी रोएर कटाइरहेको छौँ हामी।
यो केस सरासर श्रम मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत पर्छ। आज हामी न्याय माग्दा आउँदै गर्दा प्रहरीको धरपकड हुन्छ, मेनपाले गुन्डा पालेर बस्छ। यति हुँदै गर्दा पनि श्रम मन्त्री र गृहमन्त्रीले यसमा यो घटनामा चाँडो एक्सन लिन सक्नु भएन भने हामीले बाध्यतावश गृहमन्त्री र श्रम मन्त्री पनि असक्षम हुनुहुँदैछ भन्ने प्रमाणित भएको देखिन्छ।
मेरो हात यहाँ भाँचिरहेको छ।
हाम्रो माग हामीले धेरै दुःख पीडा पायौँ। मलेसियामा जाँदाखेरि हामीलाई त्यहाँनिर बेचियो। यहाँबाट गएदेखिको 4 दिनपछि नै हामीले असुरक्षित छौँ भनेर हामीले महसुस गऱ्यौँ र हामीले विभिन्न प्रकारका प्रमाणहरू राखेका छौँ। अनि हामी त्यहाँबाट बल्ल तल्ल 4 महिनामा फर्क्यौँ। फर्किँदाखेरि हामीलाई त्यहाँ धेरै राजनीति भयो, धेरै कष्ट दियो, धेरै यातना दियो। हामी फर्केर आयौँ। अहिले आएर हामी न्यायको लागि सम्झौता गरौँ भन्दा ऊ हामीलाई भेट्न चाहेन। हामी यहाँ मेनपावरमा आउँदा अहिले भर्खर मुड्की मुड्कीले हान्यो 4-5 जना मान्छेहरू। अब गुन्डा हो के हो त्यो हामीलाई थाहा छैन। बलवान साथीहरू यहाँ हुनुहुन्छ 4-5 जना। हामी न्यायको कुरा गर्न जाँदाखेरि हामीलाई भित्रैबाट हिर्काएर बाहिर पठाउनु भयो। प्रशासनहरूले अहिलेसम्म त्यो गुन्डालाई बाहिर निकाल्नु भएन।
तपाईँहरूमाथि हातपात गर्नलाई पुलिसले गिरफ्तार गरेन?
पुलिसहरू यहीँ हुनुहुन्छ, क्यामेरा यता लगाएर हेर्नुहोस् न, यता यता हेर्नुहोस्, प्रशासन यहीँ हुनुहुन्छ। हामीलाई अहिले भर्खरै हानेको हो, मान्छे यहीँ छ, किन निक्लिँदैन मान्छे? हामी न्याय माग्न आएको, हामीसँग सबै प्रुफ छ। हामीले कति दुःख पाइयो, कति पीडा पाइयो।
प्रहरीले पीडितको पक्षमा सहयोग गरेन?
सहयोग गरेको भए खै त अहिले भर्खर यहीँ आएर कुटाइ खाँदाखेरि त सहयोग भएन। मलेसियामा त कति भयो भयो त्यो हामीसँग प्रुफ छन् क्या, प्रमाणहरू छन्, हामीले पहिला देखाइसकेका छौँ, सार्वजनिक भइसकेका छ। अहिले हामीले लास्टमा यहीँ आएर चाहिँ तपाईँको न्याय माग्दाखेरि हामीलाई मुड्कीले हान्यो।
यो प्रहरीको नेतृत्व रवि लामिछानेले गर्नु भएको छ। गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ तपाईँ यहाँबाट?
गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, म यही मिडिया मार्फत यही क्यामेरा अगाडि के भन्न चाहन्छु भने हामीलाई न्याय दियोस् र हामीलाई अन्याय, हामीलाई यातना दिने यस्ता अपराधीहरूलाई तुरुन्त समातेर कानुनी कारवाहीमा गरियोस्। हामीले धेरै दुःख पायौँ। मान्छे जिउनको लागि पानी खानुपर्छ, पानी नखान पाएर हामी 40 घन्टासम्म बाँचेर आएको मान्छे हो।
पानी पनि खानु पाउनु भएन,
दिएन, जहाँ बत्ती पनि थिएन। बत्ती र पानी नभएपछि ओढ्ने ओछ्याउने यस्ता कुराहरू त कुरै नगर्नुहोस्। खाली भएमा चिसो सिमेन्टीमा 20 दिनसम्म हामीले यातना भोगेर आएका छौँ। अहिले न्याय माग्न आउँदाखेरि हामीलाई मेनपावरमा सल्लाह गर्न जान्छु भन्दा मेन पावरकोबाट भित्रबाट गुन्डाले हिर्काएर थुतेर हामीलाई पछार्यो। प्रशासनहरू यहीँ छन्, प्रशासनले हाम्रो निम्ति केही पनि गरेन। हाम्रो अब एउटै माग के छ भन्दाखेरि अब हामी एक नम्बरमा हामीले अहिले भर्खरै त्यहाँनिर हातपात भयो, त्यो मान्छेलाई चाहिँ तुरुन्त हतकडी लगाउनुपर्छ, उसको नाममा हामी केस फाइल गर्छौँ। र बाँकी कुरा हाम्रो यहाँ क्षतिपूर्तिदेखि लिएर धेरै कुराहरू छन्, यो बाँकी कुरा चाहिँ यही अनुसारले जान्छ।
गर्नुहुन्छ है। कति पैसा बुझाएर तपाईँहरू मलेसिया जानुभएको थियो?
हामीले मलेसिया जानलाई 3 लाख रुपियाँ पैसा यहाँ मेनपावरमा पे गरेका छौँ। मसँग सबुत प्रमाणहरू छ। मलाई एग्रिमेन्ट गराइयो, मलाई केही पनि थाहा थिएन मलेसियामा यति पाउँछ उति पाउँछ भन्ने कुरा केही पनि थाहा थिएन। थाहा नभइकन 2343.94 पैसाको एग्रिमेन्ट मसँग छ। यही देखाएर मसँग 3 लाख रुपियाँ लियो। 80 देखि 90 हजार पैसा कमाइ हुन्छ भनेर हामीलाई उहाँ पुर्याइयो। आखिर यो सबै झुट रहेछ। यो झुट भन्ने प्रमाण पनि हामीले बोकेका छौँ।
अनि मलेसिया भन्ने देश फ्री भिजा फ्री टिकटको देश हो भन्ने तपाईँहरूलाई थाहा थिएन?
थाहा भएन हजुर, हामी गाउँको मान्छे कहाँ कहाँ के के विदेश जान पाइन्छ, बेरोजगार भयो, बुढा पाल्न सकिएन, बच्चा बच्चीहरूलाई खान सकेन भनेर जाने भनेर गइयो। यहाँ आएर बुझेर जाँदाखेरि यस्तो यस्तो भनेर आश्वासन देखायो। साउको ऋण छ, जग्गा धितो छ, अब यो पैसा हामीले तिर्न सकेका छैनौँ। धेरै कुराहरू छन् हाम्रो पछाडि अगाडि, हामी यताउता चल्ने ठाउँ छैन। यो पैसा मात्रै उसले फिर्ता गर्यो भने हामी साउलाई फिर्ता गर्थ्यौँ, हाम्रो घरबास फिर्ता ल्याएर हाम्रो बालबच्चाहरू राख्थ्यौँ, फेरि केही मजदुरी खोजेर फेरि केही गरेर खाने भन्ने विचार थियो। हामीलाई न्याय पाइएन,
प्रधानमन्त्री प्रचण्डको आदेशमा तपाईँहरू मलेसियाबाट नेपाल चाहिँ आउनुभयो, तर नेपाल आइसकेपछि प्रधानमन्त्रीको सहयोग पाउनु भएन हो?
अहिलेसम्म सहयोग पाइएन। सहयोग पाइएको उहाँहरूले हामीलाई खोजी पनि गर्नु भएन।
अगाडिपट्टि कुटपिट भएको छ अगाडिपट्टि। यहाँ कुराकानी गर्दा गर्दै अर्जुन पौडेल
मलाई मेन पावरका दलालहरूले हाने मलाई, मेरो मेन पावरका सञ्चालकहरूले।
है, अगाडिपट्टि लकेटिएका छन्।
म यो वार्ता गर्न आएको, हामी वार्ता गर्न आएको भनेर भनिरहेको छु। म माथि कुटपिट गरेर हेलमेटले मेरो टाउको फुटाए, मेरो टाउको फुटाए हेलमेटले, भर्खरै हेलमेटले हानेर मलाई।
यस्तो चोरहरू पुलिस प्रशासनहरू।
पुलिस प्रशासनकै अगाडिबाट अहिले भर्खर गुन्डा भागिरहेछ।
हामी वार्ता गर्न आएको, हामी आएको होइन, वार्ता गर्न आएको भनेर भनिरहेको यहाँ 400 जना ग्याङ लिएर आएका छौँ।
यहाँ पनि कतै सिसिटिभीहरू होलान्,
यसरी दिँदा केही कानुन छैन नेपालमा, होइन?
क्यामेराको अगाडिबाट गुन्डा भाग्यो, यहीँ प्रशासन
तिमीहरूलाई मार्छौँ भन्दैछन्,
केही छैन होइन?
यहीँ छन्, यहीँ हुनुहुन्छ।
तिमीहरूलाई आज मार्छौँ हामी भन्दैछन्।
यसरी अहिले प्रशासनले हेरेर बस्नुभयो, हेर्नु।
मेरो अगाडि भर्खरै भने मन्त्रीहरूका हात छ, मन्त्रीहरूको आशीर्वाद छ मेरो माथि, तिमीहरूले केही गर्न सक्दैनौ, तिमी सबै अभियन्तालाई काटिदिन्छौ भनेर यहाँ मेरो अगाडि भर्खरै हेलमेटले आज
अब तपाईँहरू काटिन तयार हो कि डराएर भाग्नुहुन्छ?
सञ्चालकले।
अर्जुनजी, उनीहरूले काट्छु भनेका छन्, काटिन तयार हुनुहुन्छ कि भाग्नुहुन्छ? अब
हामी काटिन तयार छौँ, तर हामी यहाँ वार्ता गर्नका निम्ति आएका हौँ। म्यान पावरका सञ्चालकहरूले वार्ता त गर्नु पर्यो नि त। हात हालेर देखाऊ, हाम्रा गृहमन्त्री छन्, हाम्रा गृहमन्त्री छन्, तिमीहरूले के गर्यो भने जम्मैले कारगारमा झाकिदिन्छौँ र हाम्रो गृहमन्त्री छन् भनिरहँदा हामी गलत भएर उहाँले हामीलाई बचाउनुपर्छ भनेको होइन।
भने
हामी सही छौँ भन्ने हामीलाई थाहा छ।
हजुर
यो विधिको शासनमा यी म्यान पावर दलालहरूले हामीमाथि आक्रमण गर्छन् भने पुलिसका दाईहरूले ड्याङ्की ड्याङ गोली ठोक्दै हुन्छ, त्यसको जिम्मेवारी मैले लिनेछु। छातीमा गोली ठोक्दै हुन्छ एक दुईजना म्यान पावरका दलालहरूलाई। धन्यवाद। यति मात्र भन्न चाहन्छु, वार्ता गर्न आएको हो, हामी यहाँ कुटपिट गर्न आएको होइन। म राम्ररी सम्झाउँदा पनि मलाई घेरेर भर्खर हेलमेटले कसरी दुईचोटि हाने भनेर देख्नुभयो तपाईँले। सरकारको संरक्षणमा छन् काङ्ग्रेस र एमालेका जिल्ला अध्यक्षहरू र सभापतिहरूको म्यान पावर छ।
10जना पीडितलाई अझै पुलिसले समातेर लिएर गएको छ ल हेर्नु, पुलिसले समातेर अझै पीडितलाई समातेर लिएर गएको छ ल हेर्नु।
गुन्डा लाएर हामीलाई हान्यो, गुन्डा लाएर हामीलाई हान्यो, हामी माथि हातपात भयो।
के हुँदैछ?
हातपात भएको सर, दुई पक्ष झडप गरे हुन्छ।
दुई पक्ष होइन सर, हान्ने भनेको मेन पावरका गुन्डाहरूले हान्यो।
अब
यस्तो हुँदा पनि पीडितले अझै कुटिरहेको थियो।
गुन्डाहरूले
पीडितहरूमाथि आक्रमण हुँदा डिएसपीले द्विपक्षीय झडप भनेर रिपोर्टिङ गरेका छन्। दर्शकवृन्द, हामी आँखै अगाडि छौँ।
सुन, बाहिरबाट तिन चार सयले घेरा बनाएर बसेको छ। यो लफडा नगर, सम्बन्धित ठाउँमा विभाग पनि छ, कानुनी उपचार गर्न पनि सकिन्छ।
होइन विभाग अनि हामीलाई हान्ने पीडितलाई हान्ने सर, हामी नै 20 दिनसम्म सर मलेसियामा भोक भोकै बस्नुपर्ने, हामीलाई नै हान्ने, भोक भोकै बस्नुपर्ने, हामीले नै हान्नुपर्ने
त्यो त्यही भाइ मेरो कुरो सुन न,
समस्या छ नि,
समस्या छ अनि हान्ने हामीलाई।
जुनै पनि कुराको शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ।
तिमीहरू आऊ होइन, तिमीहरू पीडितले छ नि, न्याय दिने काम हाम्रो,
न्याय दिन्छ।
यहाँ आएर हुलो हुज्जत गऱ्यो भने त तिमीहरूकै गल्ती देखिन्छ नि।
हामी दिन्छौँ। अनि हुलु गरेर त यो ओ भाइ,
अनि के गरे अहिले 7 दिन भयो सर, निवेदन दिएको 7 दिन भयो, 7 दिन भयो सर
अहिले हामी गर्छौँ। एउटा बोला, एउटा बोला त बाबु, एउटा बोला हामी
मलेसियामा।
निवेदन दिएको 7 दिन भयो सर।
गर्छौँ। अनि यो
गुन्डागिरी हामीले गरे होइन,
भोको पेटले राजनीति गर्ने हो, हामी राजनीति गर्ने हिँडे हो र?
हानेको
4 दिन भयो के खायो भनेर कसले सोधेको छ के?
हाम्रो भनाइ के भने तिमीहरूको समाधान नहोस्, तिमीहरूले दुःख पाओस् भन्ने हाम्रो पनि इच्छा होइन।
अनि के
तर एउटा कुरो, तिमीहरू मान्छेहरू बाहिरको मान्छे ल्याएर मेन पावर घेरेर तिमीहरू आफै गुन्डागर्दी शैलीमा उत्रिनु
हामीले न्याय माग्न आयो सर, हामी न्याय माग्न आएको मान्छे
4
भयो त।
हामी माथि ढुङ्गा प्रहार हुन्छ।
दिन भयो खाना नपाए कसले वास्ता गर्छ के भन्नुहोस् न, यो कुरो भन्नु न, जवाब दिनु न मलाई।
श्रम विभाग छ, नेपाल सरकार छ, छैन?